काली सालै जो भाकामा ताली बजाई नाचौँ, हाम्रो माया रामसाईले वारी नपारे भो।
नमस्ते, म विकास गुरुङ तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु जापानिज भाषा क्लासको निरन्तरतालाई लिएर। गत एपिसोडमा हामीहरूले पढेका थियौँ जापानिज भाषाको प्रकार र त्यसको संक्षिप्त परिचय र त्यसका साथै हिरागानामा रहेका पाँचवटा एकल स्वर वर्णको उच्चारण र लेख्ने तरिकाको बारेमा। आज म तपाईहरुमाझ एउटा टेस्ट लिन जाँदैछु, जुन टेस्ट रहेको छ गत एपिसोडमा हामीले पढेका एकल स्वर वर्णका पाँचवटा अक्षर तपाईहरूले चिन्न सक्नुहुन्छ कि हुन्न भन्ने बारेमा। तपाईहरूलाई टेस्ट लिनुभन्दा पहिले ती पाँचवटा एकल स्वर वर्णहरूको उच्चारण र लेख्ने तरिका पुनः एकपटक देखाउनेछु है त। त्यसपछि टेस्ट सुरु।
あ。あ。い。い。う。う。え。え。お。お。
तपाईहरूले हेरिसक्नुभयो। अब मेरा हातमा रहेका ती पाँचवटा एकल स्वर वर्णहरूको कार्ड क्रमशः तपाईहरूलाई देखाउँदै जानेछु। तपाईहरूले चिन्ने प्रयास गर्नुहोस् है त। यो कुन अक्षर हो? नेक्स्ट। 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 यो कुन अक्षर हो? यसैगरी पाँचवटा एकल स्वर वर्णको अक्षर क्रमशः देखाएँ। तपाईहरूले चिन्नुभयो होला भन्ने मैले पूर्ण आशा राखेको छु। हामीहरूले सानो छँदा कखरा कसरी सम्झन्थ्यौँ त भन्दाखेरि एउटा तरिका भनेको कपुरी क, खराए ख, गाईगोडी ग, घर जस्तो ग भन्दै सम्झिने गर्दथ्यौँ। अर्को तरिका भनेको कबाट कलम, खबाट खरायो, गबाट गडेउला, त्यसरी सम्झिने गर्दथ्यौँ। यता कखरा पनि सम्झिने, अर्कोतिर एक एकवटा शब्द पनि सम्झिने। यसरी पढ्यो भने हामीहरूलाई पछि गएर शब्दको भार कम पर्ने गर्दछ। अब तपाईहरूलाई पनि कबाट कलम, खबाट खरायो भने जसरी हिरागानाको एकल स्वर वर्णलाई पनि त्यही फर्ममा व्हाइट बोर्डमा लेखेर तपाईहरू सामु प्रस्तुत गर्नेछु। यसरी पढ्यो भने हामीले हिरागानाको साथसाथै शब्दको अर्थ पनि सम्झन सक्दछौँ। यो भनेको हिरागानामा रहेको एकल स्वर वर्ण हो। आ, इ, उ, ए, ओ। अब यसलाई पढौँ। आबाट आकाच्यान। आकाच्यान भनेको बच्चा, बेबी। इ, ईबाट इचिगो। इचिगो मिन्स स्ट्रबेरी। उ, उबाट उता। उता मिन्स गीत, सङ्ग्स। ए, एबाट एइगा। एइगा मिन्स फिल्म, मुभी। ओ, ओबाट ओबाके। ओबाके मिन्स भूत, घोस्ट। अब यसरी हामीले पढ्यौँ। एकपटक फेरि सुरुबाट पढौँ है त। आ, आबाट आकाच्यान। आकाच्यान मिन्स बच्चा, बेबी। इ, ईबाट इचिगो। इचिगो मिन्स स्ट्रबेरी। उ, उबाट उता। उता मिन्स गीत, सङ्ग्स।
ए, एबाट एइगा, एइगा मिन्स फिल्म, मुभी। ओ, ओबाट ओबाके, ओबाके मिन्स भूत, घोस्ट। यसरी हामीले हिरागानामा रहेको एकल स्वर वर्णलाई पढ्यौँ। अब यसको लेख्ने तरिका म एकपटक फेरि भन्नेछु है त। जापानिज अक्षरमा जहिले पनि हिदारीबाट मिगी अथवा लेफ्ट साइडबाट राइट साइड जान्छ, अपबाट डाउन, यो पनि अपबाट डाउन नछोडिकन यसरी घुमाउने हैन त। अब ईमा जाउँ है त। ई पनि अपबाट डाउन, यो पनि माथिबाट तल। ल उलाई हेर फेरि लेफ्ट साइडबाट राइट साइड, लेफ्ट साइडबाट right side, up to down. अब एलाई हेरौँ है त। ए पनि लेफ्ट साइडबाट राइट साइड, लेफ्टबाट राइट, अप टु डाउन, यसलाई नछोडिकन लाने। अब ओलाई हेरौँ, left to right, up to down, यसलाई नछोडिकन घुमाउने। अब यसमा यो धर्का रहेको छ, यसलाई पनि अप टु डाउन यसरी लेख्ने गरिन्छ। यहाँ मैले किन नेपालीमा लेखेँ भन्दाखेरिमा हामीले पढेको अहिलेसम्म पढेको भनेको आ इ उ ए ओ मात्र हो। यसमा आ इ उ ए ओ बाहेकका शब्दहरू पनि प्रयोग भएको कारणले तपाईहरूलाई शब्द सम्झिन सजिलो होस् भन्ने उद्देश्यले यहाँ नेपालीमा लेखेर यहाँ जापानिज शब्दको अर्थ लेखेको हो। यहाँ चाहिँ नेपालीमै लेखेको छु। नेपालीमै शब्द सम्झिनु होला, बोल्नको लागि केही गाह्रो हुँदैन। गएको क्लासमा हिरागानामा रहेका एकल स्वर वर्ण र व्यञ्जन वर्णको अगाडिको अक्षरलाई लिएर सम्झिन सजिलो होस् भनी गीत मार्फत प्रस्तुत गरेको थिएँ। त्यसैको आधारमा रही पढेका थियौँ आउनको आ, आ, इ, उ, ए, ओ। त्यसैगरी आज पढ्नेछौँ कालीको का, का, कि, कु, के, को। यसको उच्चारण र लेख्ने तरिका सुरु गरौँ है त।
か、
1 2 3
か、き、
1 2 3
く、
1
け、
1 2 3
こ、
1 2।
か、か、き、き、く、く、け、け、こ、こ。
यदि तपाईहरूलाई मैले अपलोड गरेका भिडियोहरू राम्रो लाग्यो र उपयोगी लाग्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला। र मैले अपलोड गरेका भिडियोहरू सुरुमै हेर्नको लागि साइडमा रहेको बेल आइकन बटनलाई पनि थिच्न नभुल्नुहोला।
मन परेमा लाइक सेयर गरिदिनु होला। यदि कुनै सल्लाह सुझाव भएमा कमेन्ट मार्फत लेखी पठाउन पनि सक्नुहुनेछ। जापानिज भाषा क्लासलाई निरन्तरता दिने नै छु, त्यसका साथै रोचक रोचक भिडियोहरू र ब्लगहरू लिएर तपाईहरू सामु आउने नै छु। अहिलेको लागि यति नै। हवस् त, जय नेपाल।